तपाईँ रोमानिया आउने सोचमा हुनुहुन्छ अथवा रोमानिया आइराख्नु भएको छ, तर तपाईँको रोमानियामा चाहिँ हरेक प्रकारको जबहरू छन् अहिले एभाइलेबल, जो हामी नेपालीलाई अफर गरिन्छ। आजको भिडियो चाहिँ विशेष गरी नेपालबाट जो लेडिज महिलाहरू तपाईँहरू चाहिँ रोमानिया आउन चाहनुहुन्छ, तपाईँहरूले धेरै प्रकारको जबहरूको बारेमा थाहा छ होइन, धेरै प्रकारको जबहरूको अफर गरिन्छ हजुरहरूलाई। तर अहिले मैले केही मेरो जुन कमेन्टको फिडमा चाहिँ एउटा जबको बारेमा इन्क्वायरी आइरहेको छ, त्यो भनेको के भन्दाखेरि चाहिँ केयर गिभरको बारेमा तपाईँहरूले इन्क्वायरी गरिराख्नु भएको छ। जुन चिजहरू मलाई थाहा छ होइन, म आजको भिडियोमा हजुरहरूले सेयर गर्नेछु। केयर गिभर जब भनेको कस्तो जब हो, मतलब केयर गिभर जबभित्र के के पर्छन्, कस्तो कस्तो ठाउँमा गएर तपाईँले त्यो काम गर्नुपर्ने हुन्छ, यो सारा चिजहरू आजको भिडियोमा हजुरहरूलाई बताउने छु। यसले हजुरहरूलाई डेफिनेटली पनि केही हेल्प हुन्छ नै। त स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई आजको भिडियोमा। म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोस् र अलमा पनि थिचिदिनु होला। त भिडियो सुरु गरौँ। नेपालबाट हामी अहिले धेरैजना चाहिँ रोमानिया आउने तयारीमा छौँ, तर्खरमा छौँ। कतिजना कहाँ अड्किनु भएको छ, मतलब वर्क पर्मिट, अफर लेटर, मतलब मुम्बईमा जाने जुन इन्टरभ्यू, यो सारा चिजमा अल्झिराख्नु भएको छ। यो बिचमा चाहिँ म तपाईँहरूलाई आजको चाहिँ टपिक के छ भन्दाखेरि केयर गिभर जबको लागि तपाईँहरू जो जति पनि हुनुहुन्छ उहाँहरूको लागि स्पेसल यो भिडियो मैले बनाएको छु। किनभने केही महिला जो मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँले चाहिँ इन्क्वायरी गरिराख्नु भएको थियो, केयर गिभरमा आउनु आँटेको, यसमा चाहिँ के हुन्छ, केयर गिभर जबको बारेमा तपाईँहरूले बुझ्नु भएको छ कि छैन, त्यो कुरा धेरै इम्पोर्टेन्ट हुन्छ। किनभने केयर गिभर जब के हो तपाईँले बुझ्नु भएको छैन भने तपाईँलाई समस्या हुन सक्छ। त आज हामी यसै विषयमा रहेर यो भिडियोमा कुरा गर्नेछौँ। त सुरुमा म तपाईँलाई बताउन चाहन्छु केयर गिभर जब भनेको के हो। फेरि यो त सारा हरेक चिजमा ज्ञान दिइरहेछ साला भन्ने हजुरहरूलाई लाग्न सक्ला, तर मैले पनि आफूले जानेको खोजेको जति पनि पाइन्छ अनलाइनमा साथीभाइ सबैलाई सोधेर चाहिँ यो चिजलाई चाहिँ मैले एउटा छोटकरी रूपमा हजुरहरूलाई सहयोग होस् भनेर मात्र दिइरहेको हुन्छु। यसलाई 100% स्योर, 100% यही हो भनेर तपाईँहरू नलिनु होला। तर यसले तपाईँलाई के चाहिँ गराउँछ भन्दाखेरि क्युरियोसिटी जगाउँछ कि यसको बारेमा अझ मैले जान्नुपर्छ। जति पनि हाम्रो सोसियल माध्यमहरू छ, अनलाइन माध्यमहरू छ, त्यहाँ गएर तपाईँले यसको बारेमा अझ जान्न सक्नुहुन्छ। त केयर गिभर जब भनेको के हो भन्दाखेरि चाहिँ हेरचाहकर्ता भनिन्छ नेपालीमा। विशेष गरी केयर गिभरको लागि चाहिँ हामीले अहिले रोमानियाबाट महिलाहरूको लागि अफर गरिने गरिन्छ। यसमा चाहिँ काम के हुन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ, सुरुमा तपाईँलाई अफर गर्दा केयर गिभर कसलाई गर्ने भनेर तपाईँलाई मेन पावरले अथवा एजेन्सीले भन्ने गर्छ। केयर गिभर भनेको विशेष गरी चाहिँ तपाईँको ओल्ड एज भएको जति पनि हाम्रो मान्छेहरू हुन्छ, वृद्ध वृद्ध होइन, उहाँहरूको लागि एउटा हुन्छ ओल्ड एज केयरमा तपाईँले चाहिँ केयर गिभिङको मतलब हेरचाहको काम गर्ने। अर्को भनेको के हुन्छ भन्दाखेरि जो चाइल्डहरू हुनुहुन्छ, जो मेन्टल्ली डिसेबल हुनुहुन्छ, फिजिकल्ली डिसेबल अथवा जो एडल्ट हुनुहुन्छ उहाँहरू जो चाहिँ मेन्टल्ली अथवा फिजिकल्ली डिसेबल, यो विशेष गरी यो तिनवटा क्याटेगोरीको जो मानिसहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँले विभिन्न रिजनको कारणले केयर गिभर हायर गरिन्छ। सुन्दाखेरि त सजिलो जस्तो लाग्छ तपाईँले होइन, वृद्ध वृद्धलाई हेर्ने त हो नि, हेर्नेमा धेरै कुराहरू पर्छन्। मैले लास्ट टाइम एउटा भिडियो अपलोड गरेको थिएँ जहाँ चाहिँ एकजना मेरो चाहिँ जो नेपाली नै साथी हुनुहुन्छ उहाँले चाहिँ सुरुमा आउँदाखेरि चाहिँ केयर गिभिङको काम गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले चाहिँ जो मेन्टल्ली डिसेबल बच्चाहरू हुन्छ उहाँहरूको लागि चाहिँ काम गर्नु भएको थियो। 7 महिनासम्म उहाँले त्यहाँ सर्भाइभ गर्नुभयो। त्यसपछि चाहिँ आफै नै जुन डिप्रेसनमा जाने सम्भावना देखेर अथवा आफूले सर्भाइभै गर्नु नसक्ने भएको कारणले उहाँले चाहिँ काम चेन्ज गर्नुभयो र अहिले अर्कै कम्पनीमा काम गर्नुहुन्छ। त्यो भिडियो पनि हेर्नुहोला, तपाईँलाई म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। यो के हो भन्दाखेरि केयर गिभिङ भनेको जब भनेको एकदमै टफ जब हो। यदि तपाईँ नेपालमा यो काम गर्दै हुनुहुन्थ्यो भने अथवा गर्दै हुनुहुन्छ भने चाहिँ सोसियल वर्कमा तपाईँलाई रिकग्नाइजेसन गर्न सकिन्छ। तर यहाँ भनेको तपाईँको काम भनेको काम र पैसाको बिचको सम्बन्ध मात्रै हुन्छ, बाँकी रिकग्नाइजेसनको आश नगर्नुहोला। केयर गिभिङ जबमा तपाईँ मेन्टल्ली बहुतै खतरनाक हुनु पर्यो, तयार हुनु पर्यो, जस्तो सुकै सिचुएसनमा पनि तपाईँ लड्न सक्ने क्षमता भएको हुनु पर्यो मेन्टल्ली विशेष गरी। फिजिकल्ली हामी केही न केही डरै हुन्छौँ, किनकि हाम्रो एज त्यति गइसकेको हुँदैन, हामी कम्तीको पनि 20-22देखि पछाडिकै जो जो जति पनि विदेश आइरहेको हुन्छ, मतलब यो समयमा तपाईँले फिजिकल्ली च्यालेन्ज केही हुन्न, तर मेन्टली धेरै नै च्यालेन्ज हुन्छ। तपाईँले केयर गिभिङको काम गर्दाखेरि के गर्नुपर्ने हुन्छ त, ओल्ड एजमा पर्नुभयो भने तपाईँले उहाँहरू खान सक्नुहुन्न होला, कोही बिरामी हुनुहुन्छ होला, कसैलाई टोइलेट गर्न जान सक्नुहुन्न, उहाँलाई तपाईँले लानु पऱ्यो, टोइलेटै धोइदिनु पऱ्यो, कपडा धुनु पऱ्यो, बिहान बेलुका हातले धुनु नपर्ला तर मेसिनमा हाल्नुपर्ने हुन्छ, खाना टाइममा खुवाउनु पऱ्यो, कोही बिरामी हुनुहुन्छ उहाँहरूलाई औषधि टाइममा खुवाउनु पऱ्यो। तपाईँको दिमाग यसरी चल्नु पऱ्यो कि क्लिक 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 गर्दाखेरि ओपन भइहाल्नु पऱ्यो कि मैले के गर्ने के गर्ने के गर्ने। त्यो कुरो भनेको चाहिँ ओल्ड एज केयरमा। अर्को समस्या कहाँ आउँछ भन्दाखेरि तपाईँको भाषा, हाम्रो जुन कम्युनिकेसन ग्याप हुन्छ त्यतिखेर धेरै नै समस्या आउँछ। हामी नेपाली भन्दा इङ्ग्लिस जानेको हुन्छौँ, नेपाली जानेको हुन्छौँ, हिन्दी जानेको हुन्छौँ, यो तिनवटा ल्याङ्ग्वेज थोरै थोरै हामीलाई आउँछ। तर यहाँ आएपछि त्यो तिनवटा ल्याङ्ग्वेजको भुत्रोभाङ काम हुँदैन। यो कुरा चाहिँ तपाईँ एकदम मनमा राख्नुहोस्, दिमागमा राख्नुहोस्। हामीलाई चाहिने यहाँ आएपछि भनेको त रोमानियन भाषा। जो वृद्ध वृद्ध हुनुहुन्छ उहाँहरूले रोमानियनभन्दा अरू केही पनि बुझ्नुहुन्न, यो पनि तपाईँ लेखेर राख्नुहोला। त भाषाको समस्या भएपछि कम्युनिकेसन ग्याप हुन्छ। कम्युनिकेसन ग्याप भएपछि उसले एउटा कुरा भन्ने हुन्छ, तपाईँ अर्कै गरिदिनुहुन्छ, त्यतिखेर समस्या हुन्छ। त्यसपछि तपाईँको जो कम्पनीले तपाईँलाई हायर गरेको उसले आएर प्रेसर दिन्छ, यो किन यस्तो गरिस्, कसरी गरिस्, के गरिस्, किन आएको, काम गर्नु जान्दैनस् भने किन आइस्, यो खालको तपाईँलाई प्रेसर दिन्छ। यो कुरा चाहिँ बुझ्नु होला। अर्को भनेको तपाईँ जब मेन्टल्ली जो फिजिकल्ली जो डिसेबल हुनुहुन्छ, बालबच्चा बालबालिकाहरू हुनुहुन्छ, त्यस्तोमा पर्नुभयो भने झनै डिफिकल्ट हुन्छ। किनभने त्यो बालबच्चालाई त केही नै थाहा हुँदैन। पहिलो कुरो त तपाईँलाई नै पागल बनाइदिन सक्ने सम्भावना हुन्छ। फेरि कति साथीहरूले यसमा के पनि भन्न सक्नुहुन्छ, त मुला जान्ने सबै कुरा जान्ने यस्तो हुँदैन भन्ने पनि कहीँ साथीहरू हुनुहुन्छ होला। कसैले त मलाई मुख छोडेरै गाली पनि गर्नुहुन्छ, मलाई थाहा छ होइन। नो प्रब्लम, मलाई त्यसले केही समस्या हुँदैन। यो चिजहरू हुन्छ कि हुँदैन भन्ने कुराको लागि चाहिँ तपाईँ कसैलाई सोध्नु होला रोमानियामा जो चाहिँ यो केयर गिभिङ जबमा हुनुहुन्छ, जुन मैले भनेको क्याटेगोरीहरूमा, त्यति त्यहाँ कुनै कुनै ठाउँ होला तपाईँलाई राम्रो हुन नै सक्ला, तर यही चिजको लागि तपाईँलाई हायर गर्ने भएको कारणले चाहिँ मैले चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि यो क्षेत्रमा काम गर्न हजुरलाई अलिकति गाह्रो चाहिँ हुन्छ। अब धेरै गाह्रो थोरै गाह्रो भन्दा पनि हल्का गाह्रो तपाईँले हुन्छ। जो तपाईँ फ्याक्ट्री वर्कर आउनुहुन्छ, होटलमा आउनुहुन्छ, किचन हेल्पर आउनुहुन्छ, त्यो क्षेत्रमा भन्दा यहाँ अलिकति तपाईँलाई च्यालेन्ज छ। त्यही कारणले केयर गिभिङको बारेमा तपाईँ बुझ्नुहोला, सर्च गर्नुहोस्, अनलाइनमा सर्च गर्नुहोस्, कहाँ कहाँ सर्च गर्नुहोस्, जहाँ जहाँ सक्नुहुन्छ त्यहाँ सर्च गर्नुहोस् र तपाईँ आउनुहोस्, एप्लाई गर्नुहोस्, रोमानिया आउनुहोस्। मैले नआउनु कसैलाई भनेको छैन, त्यो तपाईँको इच्छाको कुरो हो। मैले रोकेर तपाईँ रोकिने नै होइन, मैले नआउनुहोस् भन्दा नआउने पनि। मैले के चाहिँ गरिरहेको छु भन्दा कोसिस मेरो यही रहनेछ कि तपाईँ यहाँ आएर दुःख नपाउनु होला। दुःख त पाइन्छ, थाहा छँदैछ, तर यतिसम्म दुःख नपाउनुहोस् कि भोलि 2 दिनमा 3 दिनमा तपाईँ नेपालै फर्किनु परोस्, तपाईँलाई सर्भाइभ गर्न गाह्रो हुन्छ। नेपालबाट आफ्नो परिवारलाई छोडेर अर्काको देशमा आइसकेपछि तपाईँले म यो गर्दिनँ भन्न पाउनुहुन्न, किनभने त्यो गर्छु भनेर कन्ट्र्याक्ट गरेर तपाईँ आउनुभएको हुन्छ। भोलि यहाँबाट फर्किनु भयो भने तपाईँलाई के हुन्छ, तपाईँको पैसा लस हुन्छ। कुनै एजेन्टले केही पैसा तपाईँलाई फिर्ता देला नदेला भन्न सकिनँ, तर 5-6 लाख खर्च गरेपछि तपाईँको आधा पैसा त स्वाहा हुन्छ है। त्यही कारणले आउनुभन्दा अगाडि, लगानी गर्नुभन्दा अगाडि नै हरेक चिजको तपाईँले केही न केही बेसिक नलेज लिनुभयो भने बेटर हुन्छ, जुन चाहिँ फ्युचरमा तपाईँलाई काम लाग्छ। त्यतिखेर मलाई सम्झिनुहुन्छ 100%। त आजलाई यति नै। केयर गिभिङको बारेमा अझै जानकारी चाहनुहुन्छ भने तपाईँ के गर्नुहोस् भन्दा जति पनि अनलाइन जो प्लेटफर्महरू छ त्यहाँ गएर सर्च गर्नुहोस्, मैले भने धेरै जानकारी कलेक्ट गर्नुहोस् र आउनुहोस्। त thank you very much. यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, साथीभाइसँग सेयर गरिदिनुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। जय नेपाल, bye bye, see you in the next video.